हेलो गाइज, सो आजको यो भिडियोमा हामी चाहिँ स्ट्रक्चर अफ मेकानिक्स फोर्थ सेमेस्टरको चाहिँ हामी 8 मार्क्सको चाहिँ हामी न्युमेरिकल गर्नेछौँ हैन। यो चाहिँ हामी क्रिप्लिङ लोड एन्ड सेप लोडको चाहिँ हामी न्युमेरिकल गर्नेछौँ यसको रिलेटेडमा हैन। अब यो चाहिँ क्रिप्लिङ लोड केलाई भन्ने हैन र यो चाहिँ सेप लोड केलाई भन्ने, यसको बारेमा चाहिँ हामी पहिला बुझ्नेछौँ हैन। सो फर्स्ट अफ अल चाहिँ हामी ट्रसको बारेमा हल्का यहाँ बुझ्छौँ। अब ट्रस भनेको हाम्रो यस्तोलाई चाहिँ हामी ट्रस भन्छौँ हैन। यसमा चाहिँ हाम्रो मेम्बर हुन्छ। सपोज यो मेम्बर छ हैन, यो पनि मेम्बर छ हाम्रो, यो पनि हाम्रो मेम्बर छ। अब यसमा पनि यो पनि मेम्बर हुन सक्छ, यो पनि मेम्बर हुन सक्छ हैन। सो हाम्रो यो जुन मेम्बर हाम्रो चाहिँ पर्पेन्डिकुलरमा हुन्छ त्यसलाई चाहिँ हामी कोलम भन्छौँ हैन। कोलम भयो हाम्रो। र त्यसै गरी जुन चाहिँ हाम्रो इन्क्लाइनमा हुन्छ, जस्तै कि यो इन्क्लाइनमा छ, यो इन्क्लाइनमा छ। अब इन्क्लाइनमा भएको मेम्बरलाई चाहिँ हामी स्ट्रट भन्छौँ हैन। यसमा खासमा भन्नुपर्दा यही चाहिँ ट्रसमा भएको मेम्बरहरूमा लाग्ने चाहिँ जुन कम्प्रेसिभ फोर्स हुन्छ हैन, त्यो कम्प्रेसिभ फोर्सले चाहिँ अब जस्तै कि हाम्रो जुन एउटा कुनै यस्तो बिम छ भने, यसमा यदि कुनै लोड लाग्यो भने यो चाहिँ हल्का बेन्ड हुन्छ हैन, यसलाई चाहिँ हामी बेन्ड भन्छौँ। तर यदि हाम्रो कोलुममा सपोज हाम्रो कोलुम छ हैन, कुनै यस्तो कोलुम छ भने अब यो कोलुममा चाहिँ हामी यदि फोर्स लाग्यो भने अब यसमा फोर्स लाग्दाखेरि यो चाहिँ हल्का यस्तो बेन्ड हुन्छ हैन। अब यसमा चाहिँ बेन्ड होइन, यसलाई बल्क भन्न मिल्छ। बिम छ भने हामी यसमा बिम भएको कन्डिसनमा चाहिँ हामी यसलाई बेन्डिङ भन्छौँ हैन। यो बेन्डिङ भएको छ भने हामी भन्छौँ जुन हल्का स्यागिङ हुन्छ हैन, जसलाई हामी बेन्डिङ भन्छौँ। तर यसमा चाहिँ जुन हाम्रो यो हल्का बाङ्गिन्छ यसलाई चाहिँ हामी बल्क भन्छौँ कोलुमको कन्डिसनमा। सो त्यही चाहिँ कति फोर्स लाउँदाखेरि चाहिँ यो बकिङ हुन्छ हैन, त्यो चाहिँ फोर्सलाई चाहिँ हामी क्रिप्लिङ लोड भन्छौँ। यसलाई चाहिँ युरल लोड पनि भनिन्छ अथवा क्रिटिकल लोड पनि भनिन्छ हैन। र त्यसै गरी सेप लोड भनेको त्यसले कतिसम्म धान्न सक्छ हैन, त्योभन्दा बढी लाग्यो भने त्यो भाँच्न सक्छ, त्यो म्याक्सिमम लोडलाई चाहिँ हामी सेप लोड भन्छौँ हैन। सो अब यसमा चाहिँ हाम्रो फर्मुला रहेको छ। अब क्रिप्लिङ लोडलाई चाहिँ हामी पिसीले हामी गर्छौँ हैन, क्रिटिकल लोड पनि भन्छ यसलाई, पिसीले हामी डिनोट गर्छौँ हैन। अब यसको फर्मुला रहेको छ हाम्रो पाई स्क्वायर अनि ई अनि आई अनि डिभाइडेड बाई एलई को होल स्क्वायर। यसमा भनेपछि अब यसमा भनेपछि यो त पाई स्क्वायर भयो हैन। ई भनेको हाम्रो मोडुलस इलास्टिसिटी हो हैन, यङ मोडुलस अफ इलास्टिसिटी, र आई भनेको हाम्रो मोमेन्टम इनर्सिया छ हैन, र एलई भनेको लेन्थ, इफेक्टिभ लेन्थ हो जसको हामीले स्क्वायर गर्नुपर्छ हैन। सो यसमा चाहिँ यो हाम्रो पाई स्क्वायर त सबैले थाहा छ र यो चाहिँ यङ मोडुलस चाहिँ दिएको हुन्छ क्वेसनमै, हामीले चाहिँ दुईटा निकाल्नु पर्ने हुन्छ हैन। सो यहाँ चाहिँ मोमेन्टम अफ इनर्सिया निकाल्नुपर्छ र एउटा चाहिँ इफेक्टिभ लेन्थ भनेपछि पहिला यो दुईटा निकाल्नुपर्छ हैन। दुईटाको हामी चाहिँ फर्मुला हेर्नेछौँ हैन। सो पहिला चाहिँ इफेक्टिभ लेन्थ चाहिँ कसरी निकाल्ने त्यसको बारेमा हामी चाहिँ डिस्कस गर्छौँ हैन। सो हामीसँग चारवटा चाहिँ कलम छ हैन। चारवटा कलममा चाहिँ हेर्दाखेरि यदि चाहिँ हाम्रो सुरुको एउटा चाहिँ पहिलो हेर्दाखेरि यदि दुईटैमा चाहिँ यदि पिन छ भने तल पनि पिन छ र माथि पनि पिन छ भने हाम्रो इफेक्टिभ लेन्थ बराबर हाम्रो फाइनल लेन्थ हुन्छ हैन। यसमा चाहिँ यदि हामीले कुनै लोड लाग्यो भने सुरुदेखि नै यहाँदेखि लास्टसम्म चाहिँ हाम्रो यो चाहिँ बकिङ हुन जान्छ हैन। सो भनेपछि टोटल लेन्थ हाम्रो जति थियो अनि यो चाहिँ इफेक्टिभ लेन्थ पनि त्यति नै हुन जान्छ। जति चाहिँ हाम्रो यो बकिङ हुन्छ त्यही हाम्रो चाहिँ इफेक्टिभ लेन्थ हुन्छ हैन। सो भनेपछि यदि दुईटै पिन छ भने त्यो कन्डिसनमा हाम्रो चाहिँ इफेक्टिभ लेन्थ र ओरिजिनल लेन्थ इक्वल हुन्छ हैन। सो त्यसै गरी अर्को चाहिँ हाम्रो रहेको छ, यो चाहिँ यदि एउटा चाहिँ हाम्रो पिन छ हैन र अर्को चाहिँ हाम्रो हिन्ज छ भने त्यो कन्डिसनमा चाहिँ यसरी यहाँ फिक्स छ हैन, फिक्स दिएको छ, एउटा चाहिँ पिन छ र एउटा चाहिँ फिक्स छ भने त्यो कन्डिसनमा चाहिँ हाम्रो इफेक्टिभ लेन्थ भनेको अब यसमा भनेपछि हाम्रो बकिङ गर्दाखेरि यसमा चाहिँ यसो हल्का यो फिक्सभन्दा हल्का माथिसम्म यसमा भनेपछि यति मात्र हाम्रो इफेक्टिभ लेन्थ हो हैन। र टोटल लेन्थ भनेको हाम्रो यहाँ टोटल रहेछ, टोटल लेन्थ र यति भनेको हाम्रो इफेक्टिभ लेन्थ भयो हैन। सो हाम्रो यो कन्डिसनमा हेर्दाखेरि यो हाम्रो फिक्सभन्दा हल्का माथिबाट नै यो बकिङ हुने स्टार्ट गर्छ हैन। सो यसमा चाहिँ हाम्रो इफेक्टिभ लेन्थ भनेको original length divided by under root 2 हुन्छ हैन। भनेपछि यदि एउटा हाम्रो फिक्स छ भने एउटा अन्डर रुट टूले डिभाइड गर्ने होइन। र अर्को चाहिँ कन्डिसन रहेको छ हाम्रो, यदि दुइटै फिक्स भयो भने माथि पनि फिक्स रहेको छ कोलुममा, तल पनि फिक्स रहेको छ भने यो केसमा भन्दाखेरि हाम्रो भनेपछि यसमा हामी चाहिँ ओरिजिनल लेन्थको चाहिँ दुईटा चाहिँ हाम्रो अन्डर रुट टूले चाहिँ हामी डिभाइड गर्न सक्छौँ। यसमा चाहिँ पहिलोमा हेर्दाखेरि यदि एउटा चाहिँ हाम्रो फिक्स छ भने एउटा अन्डर रुट टूले डिभाइड गर्ने, यदि दुईटा हाम्रो चाहिँ फिक्स छ भने दुईटा अन्डर रुट टूले डिभाइड गर्ने होइन। अब दुईटा अन्डर रुट टूले डिभाइड गर्दाखेरि हाम्रो 2 हुन जान्छ होइन। सो भनेपछि इफेक्टिभ लेन्थ भनेको ओरिजिनल लेन्थ बाई 2 हुन जान्छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो माथि केही पनि छैन होइन, भनेपछि फिक्स पनि छैन, पिन पनि छैन, फ्रीली छ होइन। माथि एउटा फ्री छ र तल भनेपछि एउटा हाम्रो फिक्स छ होइन। यदि एउटा फिक्स छ र फ्रीली छ भने त्यो कन्डिसनमा हाम्रो चाहिँ यो इफेक्टिभ लेन्थ भनेको यो ओरिजिनल लेन्थको चाहिँ डबल हुन्छ होइन। भनेपछि यसमा चाहिँ यसो हाम्रो बकिङ हुन जान्छ। भनेपछि अब यसको चाहिँ कति लेन्थ हो हामीले एक्ज्याक्ट भन्न सक्दैनौँ होइन। अब यसमा चाहिँ डबल गर्दाखेरि हाम्रो यो भनेपछि यसो गर्दाखेरि यहाँ हाम्रो डबल हुन जान्छ। भनेपछि हाम्रो इफेक्टिभ लेन्थ भनेको ओरिजिनल लेन्थको चाहिँ डबल हुन जान्छ होइन। यति बुझ्दाखेरि हाम्रो चाहिँ इफेक्टिभ लेन्थ चाहिँ हामी निकाल्न सक्छौँ होइन। र अब चाहिँ अर्को हाम्रो टर्म रहेको छ मोमेन्टम अफ इनर्सिया होइन। अब मोमेन्टम अफ इनर्सिया हामी चाहिँ एप्लाइड मेकानिक्समा पढिसकेका छौँ। यदि सपोज हामीसँग कुनै चाहिँ रेक्टेङ्गल छ भने एउटा चाहिँ सपोज यो हाम्रो बी छ र यो डी छ होइन। अब यसको चाहिँ मोमेन्टम अफ इनर्सिया भनेको हाम्रो BD cube by 12 हुन्छ होइन, यदि हाम्रो रेक्टेङ्गल दिएको छ भने। र त्यसै गरी अर्को चाहिँ यदि हाम्रो सर्कुलर दिएको छ भने त्यो कन्डिसनमा हाम्रो चाहिँ पाई डीको पावर 4 बाई हाम्रो 64 हुन जान्छ होइन। र अब यसमा चाहिँ यदि हाम्रो चाहिँ होलोमा दियो भने सपोज भित्र पनि यदि अर्को छ भने यसमा पनि बी र यो पनि डी छ भने अब यो 1, यो 1 अनि यो 2 र यो 2 भनेपछि यसमा चाहिँ हामी माइनस गर्छौँ। यो भनेको 1 हुन गयो र अब अर्को चाहिँ हाम्रो माइनस बी 2 अनि डी 2 अनि होल क्युब डिभाइडेड बाई फेरि 12 हुन्छ होइन। र त्यसै गरी यदि सर्कुलरमा होलो छ भने दुईटा डायमिटर दिएको छ भने सपोज यो ठुलो हाम्रो डी भयो र यो एउटा सानो चाहिँ हाम्रो सानो स्मल डी भयो भने त्यो कन्डिसनमा हाम्रो चाहिँ मोमेन्टम अफ इनर्सिया भनेको हाम्रो पाई अनि ठुलो डीको पावर 4 माइनस स्मल डीको पावर 4 अनि डिभाइडेड बाई 64 हुन जान्छ। सो यो चाहिँ हाम्रो एउटा चाहिँ हामी इफेक्टिभ लेन्थ पनि निकाल्न सिक्यौँ, अर्को चाहिँ मोमेन्ट अफ इनर्सिया पनि निकाल्न सिक्यौँ। यो दुईटा निकाल्न सिकिसकेपछि हामी चाहिँ यो क्रिटिकल लोड या त चाहिँ क्रिप्लिङ लोड चाहिँ हामी निकाल्न सक्छौँ होइन। र त्यसै गरी अर्को चाहिँ हाम्रो रहेको छ सेफ लोड। अब सेफ लोडमा चाहिँ क्वेसनमा हाम्रो चाहिँ एउटा फ्याक्टर दिएको हुन्छ होइन। फ्याक्टर अफ सेफ भनेको हाम्रो क्वेसनमा दिएको हुन्छ। अब त्यसको चाहिँ हामीसँग फर्मुला रहेको छ, त्यसको फर्मुला हामीसँग रहेको छ सेफ लोडको। सेफ लोड इक्वल टु हाम्रो हुन जान्छ क्रिटिकल लोड भनेपछि हामी पिसी भन्न सक्छौँ र चाहिँ जुन हाम्रो एउटा फ्याक्टर दिएको हुन्छ होइन, Factor of safety चाहिँ हाम्रो क्वेसनमा दिएको हुन्छ। अब भनेपछि यसको त युनिट हुँदैन होइन। र जति चाहिँ हामी यो फर्मुला लगाएर चाहिँ हामी क्रिप्लिङ लोड निकाल्छौँ त्यसमा चाहिँ हामी दिएको फ्याक्टरले चाहिँ डिभाइड गर्यो भने हाम्रो चाहिँ सेफ लोड निस्किन्छ। हामीसँग यो दुईटा मात्र फर्मुला छ र यो चाहिँ यो दुईटा चाहिँ मोमेन्ट अफ इनर्सिया र इफेक्टिभ लेन्थ निकाल्न जाने हो भने हामी चाहिँ इजिली चाहिँ हामी क्वेसन चाहिँ गर्न सक्छौँ, जुन चाहिँ हाम्रो 8 मार्कको सोध्छ होइन। प्रत्येक चाहिँ साल हाम्रो चाहिँ क्वेसन नम्बर 5 को चाहिँ बीमा यो चाहिँ यसको रिलेटेड सोध्ने गर्छ होइन। सो अब चाहिँ हामी क्वेसन हेर्नेछौँ। सो हामी चाहिँ 8 मार्क्सको क्वेसन रहेको छ होइन। यो चाहिँ 2076 को क्वेसन हो होइन। चाहिँ क्वेसन नम्बर 5 को चाहिँ हाम्रो बीमा सोधिएको छ। अब क्वेसन के हो भन्दाखेरि a column of timber section, अब चाहिँ हाम्रो यो साइज दिएको छ 15 cm into 20 cm होइन, र 5 मिटर चाहिँ लङ रहेको छ होइन। And both end being fixed, अब चाहिँ दुइटै इन्ड चाहिँ फिक्स रहेको छ होइन। मैले चाहिँ अघि बताएको जस्तै अब यदि दुइटै फिक्स छ भने हाम्रो इफेक्टिभ लेन्थ भनेको L/2 हुन्छ होइन, त्यो हामी पछि हेर्छौँ। र त्यसै गरी अर्को रहेको छ if the Young modulus of timber is, हाम्रो यङ मोडुलस दिएको छ होइन 17.5 kilo newton per mm square, mm स्क्वायरमा दिएको छ होइन। त्यसै गरी calculate the crippling load, crippling load निकाल्नु पर्ने छ होइन। र त्यसै गरी एउटा सेफ लोड निकाल्नु पर्ने छ। अब फ्याक्टर अफ सेफ्टी भनेको हाम्रो 3 दिएको छ होइन, यो चाहिँ यो दिएको हुन्छ हामीसँग र एउटा चाहिँ हाम्रो यङ मोडुलस दिएको हुन्छ होइन। हामीले निकाल्नु भनेको इफेक्टिभ लेन्थ निकाल्नु पर्छ र एउटा चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने हुन्छ होइन।
सो सोलुसन लेख्छौँ हामी। यहाँ चाहिँ साइज अफ कोलम, अब कोलमको साइज दिएको छ 15 cm into 20 cm होइन। अब चाहिँ यहाँ चाहिँ हाम्रो यङ मोडुलस भनेको हाम्रो एमएम स्क्वायरमा दिएको छ भने हामी बाँकी सबै चाहिँ युनिटलाई चाहिँ हामी एमएममा लग्छौँ होइन। भनेपछि 15 सिएमलाई चाहिँ हामी एमएममा लग्दाखेरि हाम्रो 150 एमएम हुन्छ होइन। त्यसै गरी चाहिँ 20 सिएमलाई चाहिँ एमएममा लग्दाखेरि 200 एमएम हुन्छ होइन। र अब चाहिँ हामी मोमेन्ट अफ इनर्सिया चाहिँ मिनिमम निकाल्छौँ होइन। अब यसमा चाहिँ जुन सानो हुन्छ त्यसको हामी क्युब गर्छौँ होइन। भनेपछि हाम्रो 150 चाहिँ सानो छ होइन। सो त्यसको हामी क्युब गर्छौँ भनेपछि बिडी क्युब बाई 12 हुन्छ होइन। अब यसमा बी चाहिँ हामी ठुलोलाई राख्यौँ र यो चाहिँ सानोलाई चाहिँ हामी क्युब राख्यौँ होइन। 150ले चाहिँ क्युब गऱ्यौँ र 12ले डिभाइड गऱ्यौँ होइन। अब यो डिभाइड गर्दाखेरि हाम्रो फाइनल एन्सर भनेको मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो 5.625 into 10को पावर 7 एमएमको पावर 4 आयो होइन। र अब चाहिँ हामी इफेक्टिभ लेन्थ हुन्छ होइन। अब यो चाहिँ यहाँ चाहिँ हाम्रो लेन्थ अफ कोलुम भनेको हाम्रो चाहिँ 5 मिटर दिएको छ होइन। र हाम्रो चाहिँ इन्ड कन्डिसन दिएको छ, इन्ड कन्डिसन हाम्रो दिएको छ बोथ इन्ड फिक्स्ड। अब चाहिँ दुईटै इन्डमा चाहिँ हाम्रो फिक्स्ड रहेको छ होइन। सो दुईटै फिक्स छ भने हाम्रो इफेक्टिभ लेन्थ भनेको एल बाई 2 हुन जान्छ होइन, ओरिजिनल लेन्थ बाई 2 चाहिँ। अब भनेपछि 5/2, अब 5/2 भनेपछि 2.5 मिटरमा हुन गयो होइन, मिटरमा दिएको थियो। अब यो मिटरलाई चाहिँ हामी एमएममा लग्छौँ किनभने हाम्रो यङ मोडुलस चाहिँ हाम्रो एमएममा दिएको थियो होइन। सो चाहिँ 2.5 मिटरलाई चाहिँ हामी एमएममा लग्दाखेरि 2500 एमएम हुन आउँछ होइन। र यो चाहिँ हाम्रो यङ मोडुलस चाहिँ हाम्रो दिएको छ होइन, 17.5 किलो न्युटन एमएम स्क्वायर दिएको छ होइन। र अब चाहिँ हामी पहिला चाहिँ क्रिप्लिङ लोड निकाल्छौँ होइन। क्रिप्लिङ लोड चाहिँ हाम्रो फर्मुला रहेको छ पाई स्क्वायर अनि चाहिँ इआई अनि डिभाइडेड बाई एलई स्क्वायर भनेपछि यो इफेक्टिभ लेन्थको होल स्क्वायर गर्छौँ हामी। सो अब चाहिँ हामी भ्यालु पुट गर्दाखेरि पाईको स्क्वायर त हामीलाई थाहा छ होइन। पाईको स्क्वायर भनेपछि 3.14को होल स्क्वायर गर्ने हो होइन। र यो ई भनेको हाम्रो दिएको छ 17.5। त्यसै गरी आई हामीले निकालिसक्यौँ 5.625 into 10को पावर 7। त्यसै गरी इफेक्टिभ लेन्थ पनि हामी निकालिसक्यौँ 2500 अनि यसको स्क्वायर गर्छौँ र क्यालकुलेटरमा यति थिचेर हाम्रो चाहिँ फाइनल एन्सर भनेको 100 554.46 किलो न्युटनमा आउँछ होइन। र अब चाहिँ हामी सेफ लोडको हेर्छौँ। अब सेफ लोडको चाहिँ हाम्रो फर्मुला थियो crippling load divided by factor of safety। अब फ्याक्टर अफ सेफ्टी भनेको हाम्रो क्वेसनमा 3 दिएको थियो होइन। सो हामी चाहिँ क्रिप्लिङ लोडमा चाहिँ 3ले डिभाइड गर्दाखेरि हाम्रो सेफ लोड भनेको हाम्रो 518.15 हुन आउँछ। यही हाम्रो यति नै गर्दा चाहिँ हाम्रो 8 मार्क्सको चाहिँ हामी क्वेसनको चाहिँ सोल्भ गर्न सक्छौँ होइन। यो चाहिँ एकदमै इजी छ होइन, त्यति गाह्रो छैन। त्यही भएर चाहिँ यसको बारेमा मैले भिडियो बनाएको छु। सो भिडियो मन परेकोमा चाहिँ लाइक गर्नु होला। सो धन्यवाद।